बालेनले ओलीको किल्लामै बम पड्काए। झापा 5बाट सिधा भिडन्त, मेयरबाट सांसद बन्न ओलीको क्षेत्रमा बालेनको इन्ट्री। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा झापा जाने तयारीमा रहेका छन्। उनी नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रत्यक्ष प्रतिस्पर्धा गर्ने उद्देश्यका साथ अघि बढेका हुन्। यसका लागि बालेनले आगामी माघ 4 गते मेयर पदबाट राजीनामा दिने तयारी गरेका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार माघ 6 गते उम्मेदवारी दर्ता हुने भएकाले त्यसको 2 दिन अघि नै पद छोड्ने निर्णयमा उनी पुगेका हुन्। राजनीतिक स्रोतका अनुसार बालेन शाह रवि लामिछाने नेतृत्वको राष्ट्र स्वतन्त्र पार्टी रासपामा प्रवेश गरिसकेका छन्। पार्टीभित्र उनी रविपछिको दोस्रो वरीयतामा रहने बताइन्छ। बालेनले पछिल्ला 2 दिन झापामा पुगेर ओलीसँग चुनावी प्रतिस्पर्धा गर्ने विषयमा तयारी, छलफल तथा भेटघाट गरेका छन्। त्यसले उनको उम्मेदवारीलाई औपचारिक रूपमा अघि बढाएको सङ्केत गरेको छ। कतिपय पक्षले बालेनलाई काठमाडौँ उपत्यकाबाटै चुनाव लड्न सुझाव दिएका थिए, तर बालेनले ठूला नेताहरूसँग प्रतिस्पर्धा नगरी राजनीतिक परिवर्तन सम्भव नहुने धारणा राख्दै आएका छन्। रासपा निकट उच्च स्रोतका अनुसार बालेन ओलीको निर्वाचन क्षेत्र झापा 5बाट उम्मेदवारी दिने तयारीमा छन्। यस क्षेत्रमा ओली लामो समयदेखि निर्वाचित हुँदै आएका छन्। बालेनको सम्भावित उम्मेदवारीलाई लिएर एमाले झापाले पनि प्रतिक्रिया दिएको छ। बालेन चुनावी मैदानमा उत्रिए आफू प्रतिस्पर्धाका लागि तयार रहेको एमाले झापाले जनाएको छ। यद्यपि झापाका केही एमालेका अगुवा कार्यकर्ताहरूले अध्यक्ष ओलीसँगको प्रतिस्पर्धामा बालेन पराजित हुने दाबी पनि गरेका छन्। दर्शकवृन्द, यदि बालेन झापा 5बाट उम्मेदवारी दिए भने आगामी निर्वाचनमा ओली र बालेन बीचको प्रतिस्पर्धा निकै चासोको विषय बन्ने देखिन्छ।